Hello guys, welcome back to my another video. So आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु कि तपाईँले युट्युब भिडियोहरू सजेसनमा कसरी पठाउन सक्नुहुनेछ भनेर। तपाईँहरूलाई म पहिला प्रुफ पनि देखाउनेछु हैन। हेर्नु सक्नुहुनेछ अहिले मेरो चाहिँ यहाँ 53 सब्सक्राइबर्स मात्रै छन् हैन। र मैले चाहिँ यो 4 घन्टा अगाडि हालेको भिडियो हो हैन। र 4 घन्टा अगाडि हालेको भिडियो चाहिँ मेरो यो सजेसनबाट नै भ्युज आएको छ। अहिलेसम्म मेरो लगभग जति पनि भ्युज आएको युट्युबमा त्यो सजेसनबाट नै भ्युज आएको छ। तपाईँले हेर्न सक्नुहुनेछ अहिले यहाँ 2900 इम्प्रेसन आएको छ र यहाँ चाहिँ सबभन्दा बढी चाहिँ मेरो सजेसनबाट चाहिँ नि 87.2% भ्युज चाहिँ मेरो सजेसनबाट आएको छ। तपाईँहरूलाई म अरू भिडियो पनि देखाउनेछु। मेरो लगभग सबै भिडियोहरू चाहिँ सजेसनमा जान्छ पहिला, त्यहाँपछि चाहिँ युट्युब सर्चमा ऱ्याङ्क गर्छ। तपाईँहरूलाई म पहिला प्रुफ देखाउनेछु। हेर्न सक्नुहुनेछ तपाईँहरूले, यसमा 9400 आएको छ र यसमा पनि भ्युज 76% चाहिँ नि युट्युब सजेसनबाट नै भ्युज आएको छ। मेरो लगभग सबै भिडियोहरूमा चाहिँ युट्युब सजेसनबाट नै भ्युज आउने गर्छ। यो चाहिँ नि यसको ट्रिक चाहिँ तपाईँहरूलाई म सिकाउन गइरहेको छु। सो भिडियोलाई लास्टसम्म स्टेप बाई स्टेप मिस नगरिकन हेर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु होला, किनकि म तपाईँहरूको लागि यस्तै नै इन्ट्रेस्टिङ भिडियोहरू अपलोड गर्नेछु। त्यसको लागि सजेसनमा भिडियोलाई ल्याउनको लागि सबैभन्दा पहिला तपाईँले जुन भिडियोलाई अपलोड गर्न चाहनुहुन्छ त्यसलाई सिम्पली अपलोड गर्दाको समयमा चाहिँ तपाईँहरूले टाइटल आफ्नो राख्नुहोला। टाइटल त्यही टाइटलले चाहिँ सबैभन्दा पहिला तपाईँले सबभन्दा माथि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ, सबभन्दा माथि चाहिँ टाइटललाई पेस्ट गर्नुहोला। र टाइटललाई पेस्ट गरिसकेपछि त्यो सम्बन्धी ट्याग्सहरू चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। र तपाईँले मेन ट्याग्स चाहिँ तपाईँले यहीँबाट चाहिँ नि चुज गरेर चाहिँ तपाईँले आफ्नो भिडियोको ट्याग्समा पनि लेख्नुपर्ने हुन्छ। यस्तो गरेर चाहिँ तपाईँको युट्युबले चाहिँ नि भिडियोलाई तपाईँले जुन ट्याग्स लेख्नुभएको छ यहाँ त्यो ट्याग्सहरू सम्बन्धी त्यसको यो ट्याग्सको टाइटल जुन छ, यो ट्याग्स जुन टाइटल बनेको छ, यो टाइटल भएको भिडियो मुनि चाहिँ तपाईँको भिडियोलाई सजेसन गर्ने गर्छ। तपाईँलाई म देखाउनेछु यहाँ। यहाँ गएर सिम्पल्ली हेर्न सक्नुहुनेछ तपाईँहरूले। मेरो चाहिँ नि अहिले भर्खरै हालेको भिडियो 2-3 घन्टा भयो। सो यत्रो भिडियोहरूमा चाहिँ मेरो सजेसन गरिसकेको छ। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भन्दा दिनदिनै भिडियो चाहिँ एउटै टाइममा अपलोड गर्नु होला। भिडियो एउटै टाइममा अपलोड गरेर चाहिँ तपाईँको टाइटल, डिस्क्रिप्सन र थम्बनेल चाहिँ एकदम इन्ट्रेस्टिङ र राम्रो हाल्नु होला। यति तपाईँले र एउटै टाइममा भिडियो अपलोड गरेपछि चाहिँ तपाईँले आज पनि त्यही टाइममा, भोलि पनि त्यही टाइममा गरेपछि तपाईँले चाहिँ युट्युबले तपाईँको कि त ब्राउज फिचरमा भेट्छ पठाउँछ, कि त भने तपाईँको युट्युब सजेसनमा पठाउँछ। र तपाईँले चाहिँ नि यसरी तपाईँको टाइटल, डिस्क्रिप्सनहरू चाहिँ यसरी राम्रोसँग हाल्नुभयो भने चाहिँ तपाईँको सुरुमा चाहिँ नि सजेसनमा जान्छ। सजेसनमा गइसकेपछि चाहिँ तपाईँले यो ट्याग्सहरूमध्ये जुन सर्च गरे पनि तपाईँको भिडियोलाई सो गराउँछ। यही नै हो गाइस। सो आजको भिडियोमा चाहिँ भिडियो अलिकति पनि हेल्पफुल लाग्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.